जय नेपाल। म रामबहादुर कलेल, नेपाली काङ्ग्रेस इतर समूहबाट चाहिँ के अरे कैलाली जिल्ला पार्टी सभापतिको उम्मेदवार। र जो पार्टीमा अहिले जो देखिएको विकृति विसङ्गति, यो चाहिँ दादागिरी टाइपको चाहिँ के अरे सङ्गठन चलाउने चाहिँ साथीहरूको सोच छ, त्यसलाई चाहिँ के अरे परिवर्तन गरेर चाहिँ एउटा सभ्य र चाहिँ के अरे डिप्लोमेटिक पार्टी निर्माणका निमित्त मेरो चाहिँ के अरे आवश्यकता छ। चाहिँ के त्यसकारण त्यसका निमित्त मेरो उम्मेदवारी हो। र चाहिँ के अरे हामी परिवर्तन चाहन्छौँ र पार्टीलाई चाहिँ मूलधारमा ल्याउन चाहन्छौँ। बीपी बाबुले भनेको सुकिला मुकिला चिल्लाहरूले एक दिन पार्टीमा चाहिँ कब्जा गर्नेछन्, त्यसका विरुद्ध चाहिँ के अरे जेन्युन कार्यकर्ताहरूले चाहिँ के अरे इमान्दार काङ्ग्रेसी कार्यकर्ताहरूले त्यसका निमित्त सङ्घर्ष गर्नुपर्नेछ भनेर भन्नुभएको थियो। उहाँको त्यही महान बाणीलाई चाहिँ के अरे हामी चाहिँ के अरे चरितार्थ गर्नका निमित्त, त्यसलाई चाहिँ के अरे लागू गर्नका निमित्त चाहिँ पुरा यो इतर समूहबाट चाहिँ पुरा टिम गठन गरेर नै चाहिँ के अरे हामी चाहिँ लागिरहेछौँ। चाहिँ के अरे त्यसका निमित्त चाहिँ मेरो उम्मेदवारी।
जिल्ला कार्य समिति नभएपछि मात्र अरूले गर्ने हो, त्यो अधिकार मलाई सुरक्षित छ। यो जिल्लाको मतदाताहरूलाई सुरक्षित साथ मतदान गराएर घर फर्काउने जिम्मेवारी मेरो हो। हाम्रो त सहमति हो नि, 8 बजे सुरु गर्ने। अनि अहिले षड्यन्त्र यस्तो भइरहेको छ, भोलि मतदान गर्यो भने केन्द्रका शेरबहादुर देउवा र आरजु देउवा समर्थित 32 लक्षणले युक्त भएका क्यान्डिडेटहरू हार्दैछन्। त्यसै कारणले भोलि जसरी पनि स्थगित गर्ने, पर्सि नेपाल बन्द मेरा मतदाता उनीहरूले, सरकार उनीहरूको छ, उनीहरूले स्कर्टिङ नगरेपछि हामीलाई ल्याउनु दिन्नन्, आउनु दिन्नन्, उनीहरू घर बस्छन्, उहाँहरू एकदम एकलौटी रूपमा मतदान गर्नुहुन्छ, स्कर्टिङका साथ उहाँलाई घर पुगाइन्छ। त्यसैले यो षड्यन्त्रको विरुद्धमा आज 5 बजेसम्म, 4 बजेसम्म, 1 बजेको टाइम दिएको हो। मलाई नसोधिएर, म पनि उम्मेदवार पनि हुँ, सभापति पनि हुँ। 4 बनाइयो मलाई थाहा छैन, 5 पनि बनाइयो मलाई थाहा छैन, र मलाई विश्वास छ 5 बजे पनि सम्पूर्ण कामहरू यिनीहरू सक्दैनन्। भोलि 12 बजेसम्म काम सक्दैनन्, मतपत्र छापेको छैन भन्छन्, निर्वाचन स्थल तयार भएको छैन, हामीले टेन्ट हालेर सम्पूर्ण काम निर्वाचन अधिकृतले गराउने काम हामीले गरिदिइसकेका छौँ। तर त्यहाँ अरू तयारी उनीहरूले भित्र आफ्नो गर्ने तयारी केही पनि गरेको छैनन्। कारण एउटै हो, उनीहरू भोलि स्थगित गर्न चाहन्छन्। हरुवा मनस्थिति, उनीहरूको मनस्थिति नै त्यति तल गिरिसकेको छ। यो केन्द्रको निर्देशन हो, निर्वाचन अधिकृतलाई केन्द्रले निर्देशन गरेर पठाएको छ, जसरी पनि जिताउनुपर्छ भनेर। मैले अघि नै भनिसकेँ, यहाँ चन्द्र शमशेरले समाप्त गरेको दास प्रथा सुरु भइसक्यो। राणाको पालामा दास प्रथा थियो, राणाले हटायो, अर्को राणाले कैलालीमा सुरु गर्दैछ। त्यो भित्र कैलाली जिल्लाका सम्पूर्ण केन्द्रीय सदस्य र माननीयजीहरू त्यसैको भित्र रुमल्लिएका छन्, त्यसैको भित्र बसेका छन्।
न्याय हुन्छ, तर कुरा के हो भने पार्टी पद्धतिमा जाँदै गर्दा, पार्टीमा नेतृत्व लिँदै गर्दा कहिले त्याग पनि गर्न सक्नुपर्छ, प्राप्ति मात्रै होइन। मेरो भनेको भयो भने म मान्दछु, मेरो भनेको भएन भने मान्दिनँ। मेरो भाइ भीम बडुवाले सेक्रिफाइस गर्नुभयो, अघिल्लोचोटि उहाँ सभापति लडिसक्नु र उहाँले इज्जत दिनुभयो अर्कालाई, आफ्नो मात्रै इज्जत खोज्ने, अर्काको इज्जत नगर्नु खोज्ने। मैले गत वर्ष 13औँ महाधिवेशनमा पोस्टर, पम्पलेट, ब्यानर सारा बनाइसकेपछि मेरो आदरणीय नेतृत्व शेरबहादुर दाईले सबको उम्मेदवारी हुन्छ, तेरो उम्मेदवारी हुँदैन त नगर भनेपछि मैले त्यो पोस्टर, पम्पलेट, ब्यानर आज पनि कहीँ डिबोटीका कुनामा थन्किएर बसेका होलान्। र म जनआन्दोलनको घाइते हुँदै गर्दा त्यो दिन यदि मरेको भए 25औँ 26औँ नम्बरमा कहाँ मेरो नाम हुन्थ्यो मलाई थाहा थिएन। आज बाँचे, तपाईँहरूको बिचमा छु। नेतृत्वलाई अप्ठ्यारो परेको बेला सहजीकरण कार्यकर्ताले गरेन भने त्यो इमान्दार कार्यकर्ता होइन। पदीय जिम्मेवारी पाए मात्र गर्छु, नभए पाउँदैन भन्ने कुरा हो। मैले 2062-63 जनआन्दोलन हुँदै गर्दा, कार्यवाहक सभापति हुँदै गर्दा मैले त्यति बेला नै सभापति भइसक्नु पर्थ्यो। त्यसका लागि मैले 10 वर्ष कुरेँ र आज नेतृत्वले न्याय गरेको छ। राजनीति भनेको प्राप्ति मात्रै होइन, राजनीति त्याग पनि हो, समर्पण पनि हो, आदर्श पनि हो।
त्यसकारणले यो सबै कुरा यहाँहरूले मनन गर्नुहुनेछ, न्याय गर्नुहुनेछ। मेरो सम्पूर्ण टिमलाई विजय गराउनु यहाँहरूको ठुलो सहयोग रहनेछ भन्ने विश्वासका साथ यहाँहरू सबैलाई धन्यवाद।